यस्तो छ हालेर त्यहाँ पुऱ्याउनु भयो। ल त धेरै थोक छ त।
यो मेरो उयो यो के होइन हौ।
तिम्रो नजर येलो मेस चाहिँ पाउँदिनँ क्या, बुढी चाहिएन। भयो भयो, बल्ल बल्ल जीवनमै पहिलोचोटि यतिको बनाएको। ल लास्ट साथीहरू, यहाँ राखेर ट्याक्क लगाएर लुगा पनि फेर्ने फुर्सद पाएको छुइनँ कि साथीहरू होइन। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म एकदमै सन्चै छु, एकदम म खुसी पनि छु, किनभने आज चाहिँ मेरो टक्क लगाएर यहाँको यो रुम छ नि, यसको चाहिँ आज हामी के भन्छ, यसको आज हामी व्यवस्था गर्नेवाला छौँ। आज हामी रुम डेकोर गर्नेवाला छौँ, बिफोर आफ्टर देखाउनेवाला छौँ साथीहरू है। सो स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो खै कति सय 600 कति टन्नै भइसक्यो, 656 होला हौ भ्लगको पनि। आमामामा 656 औ भ्लगमा तपाईँहरूलाई स्वागत छ बेबोको यो आजको फेरि अर्को नयाँ भ्लगमा। अनि त्यही हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमै आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। सो मेरो फर्निचरको सामानहरू चाहिँ इटरीबाट पठाइदिइसक्नु भइसकेको छ फर्निचरबाट। अनि यो सामानहरू त अब हजुरहरूलाई थाहा छँदैन है। यहाँनिर चाहिँ मैले के के ल्याएको छु भनेर चाहिँ अब हजुरहरूले देख्नु भएको छैन है। सो मेरो कोठामा चाहिँ अब अस्ति नै हजुरहरूलाई देखाउँ, अब कलर त लगाइसकेको, त्यस्तो वाउ त भएको छैन कलर चाहिँ है। अनि अब यतापट्टि चाहिँ मैले पर्दा हाल्नुपर्ने हुन्छ, किनभने यो भित्ता त अब यसरी नै ढ्वाङ परेछ, यसलाई त मैले केही पनि गर्न सक्दिनँ नि त। सो मेरो बेडहरू चाहिँ आइसकेको छ, बेड आएको छ, अनि यो म्याट्रेस पनि छ। योहरू सबै अब चाहिँ के भन्छ जोइन गराउन पर्ने हुन्छ साथीहरू है। सो त्योभन्दा अगाडि चाहिँ मैले फर्स्टमा चाहिँ भुइँमा कार्पेट ओछ्याउनु पर्ने हुन्छ, भुइँ यस्तो छ नि त। अनि फर्स्टमा चाहिँ म बराल कुराल गर्छु, यो सामानहरू हटाउँछु, अनि त्यसपछि आज हामी के गर्ने, फर्स्टमा कार्पेट ओछ्याउने, अनि कार्पेट ओछ्याएपछि सामान आएपछि जे जे गर्छु जसो जसो गर्छु, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइ नै हाल्नुहुनेछ। सो देख्न सक्नुहुन्छ मेरो बिफोर रुम चाहिँ यस्तो छ। अब आफ्टर चाहिँ कस्तो हुन्छ भनेर चाहिँ म त्यहाँ हजुरहरूलाई देखाउनको लागि एकदम धेरै एक्साइटेड छु। अनि मैले चाहिँ अर्को मेनली चाहिँ यहाँनिर पर्दा वारपार लाउनुको लागि त्यत्रो लामो डन्ठी लाउँछ नि, हो त्यो डन्ठी पनि ल्याउन पर्ने छ, भ्याएको छैन, अहिले लिएर आउँला। फर्स्टमा चाहिँ हाम्रो यहाँनिर सरसफाइ गर्ने कार्यक्रम चाहिँ गरिहालौँ है, त्यसरी नै हो। अब यो के भन्छ कार्पेट चाहिँ किन यस्तो रङको ल्याएको भन्नु होला कि साथीहरू, यो प्रायः मेरो यो कार्पेटहरू चाहिँ देखिँदैन, किनभने बेड र त्यो दराजहरूले प्रायः सबै छोपिन्छ, अनि गलैँचाले पनि छोपि नै हाल्छ नि त। सो त्यही भएर चाहिँ मैले यस्तो कलरको ल्याएको छु।
यतासम्म भान्जी होइन त?
अँ टाँसिदिउँ त्यतैसम्म। चुक्ली लगाइदिउँ, मेरो बुढाले नयाँ चुक्ली पनि बनाइदिएको क्या फेरि। ल भइगयो त, ट्याक्क ट्याक्क।
भान्जी नापेरै ल्याउनु भएछ नि।
अनि माइजू कति फुट भनौँ, भ्लग हेरेको अस्ति हामी नाप्दै थिएनौँ, यहाँ नापेको भ्लग हेरेर 10 र 12 भनेर नापेर ल्यायो क्या, बुझ्नुभयो नि।
ए कस्तो ठ्याक्कै
ल ठ्याक्क ठ्याक्क। लु अब यहाँनिर चाहिँ ट्याक्क जोडिँदैन, अब यतिसम्म त खाटले छोपिहाल्छ नि त, अनि यहाँनिर चाहिँ यहाँ गलैँचाले छोपिहाल्छ। अनि केही चाहियो त त्यो अब नि के गर्ने भने अब यसलाई यता सार्ने, होइन क्या, अब यसलाई यता सार्ने, अनि यतालाई म उठाएर लगिहाल्छु नि त।
फोहोर चाहिँ किन त्यहाँ राख्नुभएको त? अर्को त फाल्नु पर्छ।
ऊ किन अत्तालिनुहुन्छ हौ? बलिया बलिया माइजूहरू छन् हाम्रो यत्रो, यो मेरो खाट उचालेर त्यहाँ पुऱ्याउनु भयो। ल त, ओ my God, oh my God, wow. ल हो, यस्तै यस्तै मेहनती माइजूहरू खोजेको मैले। एउटा हाम्रो दिदी हो, यता हाम्रो दिदी हो, यता हाम्रो माइजू हो। साथीहरू अब अहिले चाहिँ हाम्रो फर्निचरहरू चाहिँ ट्याक्क लाएर त्यहाँ देख्न सक्नुहुन्छ, कस्तो क्युट सानो सफारीमा चाहिँ आइसकेको छ। अनि हाम्रो त्यो के भन्छ बेडको चाहिँ पाटपुर्जाहरू चाहिँ यता बाहिर हामीले यस्तो छरपष्ट पारेका छौँ, अनि कार्पेट ओछ्याएर हामीले चकाचक पारिसक्यौँ आज चाहिँ, देख्न सक्नुहुन्छ। अब फर्स्टमा चाहिँ हामी यो के भन्छ बेड जोड्ने। फर्स्टमा अहिले चाहिँ के सोचेको थिएँ भने यो बेड छ नि, यो बेडलाई चाहिँ म यतापट्टि यो पर्दाको भित्ता देखेर फेरि यहीँ नगर्नु है, त्यहाँ पर्दाले छोप्नै बाँकी छ कि, त्यो पर्दाको भर्खर डन्ठी लिएर आएको, त्यो पर्दाको डन्ठीको त्यो के जाति गाड्नलाई पनि त ड्रिल मेसिन नै चाहिने रहेछ क्या। त्यो त हामीले कहाँ जान्दछ त नि। अनि त्यो चाहिँ अब बुढा आएपछि लाउन पर्ने हुन्छ है। तर मैले यो बेडलाई चाहिँ यतापट्टिको यो झ्यालसँग सटाएर लाउन खोजेको थिएँ, तर किनभने त्यहाँनिर त्यो बक्सा आयो जो के भन्छ बेडको छेउमा त्यो डब्बा डब्बा के हो डल्ला डल्ली बक्सा हुन्छ नि, त्यो फेरि यता नमिल्ने भयो क्या। अनि यता त भित्तामा त नमिल्ने भयो नि त। सो त्यही भएर चाहिँ मैले खाट यताको भित्तामा टसाउनु पर्ने भयो। बेडको चाहिँ जोड्ने कार्यक्रम हुँदैछ, यहाँ दाजु र भाइ मिलेर जोडिदिँदै हुनुहुन्छ साथीहरू। सबै फर्निचर लगाइसकेपछि चाहिँ त्यो हाम्रो बेडिङ डेकोर गरेर ल्याएको त तन्ना सन्ना निकालेर चकाचक बनाइहाल्नु पर्ने हुन्छ। मेरो यहाँनिर बेड चाहिँ फिक्स गरेर रेडी भइसक्यो साथीहरू है। अनि यहाँनिर चाहिँ भुन्टो र यो ड्रर पनि छ, टक्क लगाएर देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ अब यहाँ मैले एउटा हाम्रो 3 पिस दराज थियो।
त्यो चाहिँ एउटा यहाँ ल्याएर भ्याइसक्यो। यो पङ्खा यो कुन स्टाइलमा चलिरहेछ क्या, यो त लास्टै, यो पङ्खा कुन स्टाइलमा चलिरहेछ, यो लास्टै यो कछुवा भन्दा पनि स्लोमोवाला गतिमा चलिरहेछ। यो पङ्खाको हावाले के लाग्छ तपाईँहरूलाई? यो पङ्खाको हावाले मलाई शीतल होला त साथीहरू? के भन्नुहुन्छ साथीहरू तपाईँहरू है? अनि यताको यो पछाडिको यो भित्ता र यो भित्तामा चाहिँ म पर्दाले कभर गर्नेवाला छु। अनि यताको भित्तामा अनि माथि चाहिँ म वालपेपर लगाउँछु है। सो त्यो एउटा आइसक्यो, एउटा पिस आइसक्यो, अब अर्को पिस पनि टक्क लगाएर यहाँबाट आउँदैछ। यो त यो थ्री पिसको पिस पायो भनेको त यो चाहिँ अलगवाला एउटा मैले यो पनि लगाएको छु। यसो हाम्रो पनि त मेकअप सेकअप सामान नभए पनि त किनौँला नि त एक दिन होइन, मेकअपको सामानै नभए नि स्किन केयरको सामान त छ नि त, त्यो राख्नको लागि त चाहियो नि त। यसो चट्ट लगाएर लु, त्यसको चाहिँ यहाँ काम हुँदैछ साथीहरू, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ है। ल हो, अटिहाल्यो त, यति भएपछि त भइहाल्यो। ओहो, अनि यो चाहिँ मैले ट्याक्क लगाएर होइन यताको थ्री पिस दराज अनि यो हाम्रो बेड अनि यसको यो सबैको चाहिँ एउटा कलर कम्बिनेसन सेट मिलाउने हिसाबले गराएको छु।
कसो होला है?
अनि मेरो त्यो जुत्ता राख्ने चाहिँ कस्तो मतलब मैले चाहिँ के सोचेँ भने यो बेडलाई चाहिँ यता अनि यसलाई चाहिँ यता सोचेर अब यता अगाडि हुन्छ नि त त्यो सोचेको, तर सोचे जस्तो भएन साथीहरू, यसले गर्दाखेरि मिलेन क्या उल्टो राख्नको लागि, त्यही भएर अब म उल्टै भए पनि गर्छु होइन। अनि अब यहाँनिर थ्री पिस दराज चाहिँ आइपुग्छ। अनि म के ए जुत्ता राख्ने चाहिँ मेरो रेडी भएको छैन, त्यो चाहिँ एकदमै सिम्पलवाला छ, टक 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 जुत्ता राख्नको लागि। त्यसको चाहिँ ओ my God, ल त अब यहाँ बसेर मेकअप गर्दा म कसो चाहिँ राम्री नहुला त, मलाई त लाज लाग्छ यस्तोमा बस्नुपर्ने भगवान्। अब म गरौँ भन्ने छैन साथीहरू ढङ्ग है, अब यस्तो बारेमा त हामीलाई थाहा हुँदैन। टक्कै यहाँ दाजु र भाइ मिलेर चाहिँ गरिदिँदै हुनुहुन्छ है। अनि म चाहिँ यो कछुवा स्टाइलको पङ्खाको हावा खाएर ढल्क्यो, हावा सावा केही दिएको छैन साथीहरू यो पङ्खाले। काम हुँदैछ त्यहाँनिर। ओहो, यति जोड्दा जोड्दै वाउ वाउ नाइस देखेको जस्तो फिल भएछ। अझ यो पुरै कम्प्लिट भयो भने कस्तो हुन्छ? तपाईँहरू एक्साइटेड हुनुहुन्न? मेरो नाइस रुम हेर्नको लागि एक्साइटेड हुनुहुन्न? कति चाहिँ होचो रहेछ नि त मेरा बुढा, हेर्नु त त्यहाँ खाटमाथि चढ्दा नि टाउकै भेट्दैन त माथि।
ओइ
ओ हेलो राजु, होइन यहाँ है हेर्नु त यत्रो खाटमाथि चढेको त्यही पनि भेट्दैन।
बाङ्गिरहेको छु।
कहाँ बाङ्गे खोइसी?
यस्तो हुन्छ।
ल ल ल है साथीहरू, अब त्यसलाई त्यो भित्तालाई छोप्नको लागि कार्यक्रम गर्नुपर्ने हुन्छ है।
उयो
त टक्क लाएर अब ड्रिल मेसिनले भित्तामा छेद पारेर अँ दिएको छ,
स्क्रुपहरू पनि देख्छ बे? लु कुन स्क्रुप हो, ग्रिप कुन हो, त्यो पनि हेर्नु पऱ्यो नि।
यहाँ छ क्या, सब छ क्या, मलाई माग न यहाँ।
काँडे हेर्नु।
प्लिज ल हल्ला नगर ल, प्लिज ल। यस्तो पनि हाल्न पर्छ अरे सेतो।
ग्रिप हो।
अँ त्यही त नि, हुँदैछ भनेको ग्रिप।
काँटीले तिमीले ल्याएछौ
अँ खै ल्याउँदा कस्तो छ हेरौँ।
यस्तो चाहिँ
यस्तो एकछिन त्यो हेरेर उयो गर्ने हो क्या।
अँ त्यही हो।
कस्तो अपरेटर हो यार।
होइन होला।
कहिले हानिदिन्छु।
उसलाई मेरो बुढालाई समाउन
त्यो चाहिँ राख्नु भुइँमा।
बा।
ए खालको
ल ल ल, हेर त कति सजिलो भएको। ओहो,
त्यो ग्रिपहरू त्यहाँ पिलास के छ त्यो उयो हेर्दै ह्याम्बर
एउटा एउटा चाहिने चाहिने मात्र लिउ न, अरू त म बोक्दिहाल्छु, अहिले फेरि खस्यो भने।
यसलाई ठोक्नु न।
हाम्रो चाहिँ यहाँनिर पर्दा लाउनको लागि व्यवस्था
पिलासहरू थियो।
तिमीको त्यहाँ छिर्न मिल्दैन, दुईटा सामान त्यहाँ झर, अब कसरी तान्नु?
त्यहाँ देखाउँछ।
अब यहाँदेखि को छिरेर टिप्छ त्यहाँ दुईटा सामान, त्यो काँटी पनि छिरो।
तिमीलाई खुट्टामा पक्रिदिन्छु भने त्यो उल्टो त्यो छिर्छ।
तिम्रो मन बदलिएछ,
त्यो चाहिँ मेसिन भुइँमा राख्न के साह्रो बोकेको है त्यो छेडिन्छ त्यो तातो छ त बेड।
तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर।
त्यो उयो
आम्मा कस्तो मुस्कुराएको।
ल्याउ न, ए ल्याउ न, त्यो उयो यस्तो एकछिन बस्छ नि त्यहाँ,
यो भनेको आङखुसे माएको। ल्याउ।
एकछिन बस्छ।
आमामामामा, यस्तो सुविधा हुँदा त अहिले त मैले कतिवटा ठोकिसक्थेँ होला क्या। यस्तो चिजहरू देखिरहँदाखेरि के लाग्छ तपाईँहरूलाई? अब म यो जन्ममा पो यस्तो छुद्री नसक्नुको, कसैले छोइ नसक्नुको भएँ म, होइन? अनि अब मेरो यस्तो खतरा, यस्तो यहाँ हेर्नु देख्नु नि, मेरो बुढा यस्तो मेहनतीमा मेहनती, ह्यान्डसममा ह्यान्डसम, भलाद्मीमा भलाद्मी बुढा पाउँदाखेरि मैले अब यो जन्ममा म यस्तो भयो भने मलाई कस्तो लाग्छ भने म योभन्दा अघिल्लो जन्ममा म एकदमै दयालु राजकुमारी थिएँ जस्तो लाग्छ क्या मलाई साथीहरू होइन। अब यो जन्ममा त यस्तै भयो न त यो मेरो बेउरा गतिले त मैले यस्तो गतिलो बुढा त खासै पाउने होइन। तर खासमा भन्नुपर्दाखेरि विगतलाई सम्झिने हो भने बुढा पनि मेरो चाहिँ खासै गतिलो चाहिँ होइन कि, तर अब अहिले प्रेजेन्टमा त गतिलो भएको नि त मेरो बुढा। अब मलाई नै हेर्नु, म पनि त बिस्तारै गतिलो हुँदै आएको छु होइन। तर पनि मेरो व्यवहार अनुसार चाहिँ मैले यत्तिको बुढा चाहिँ डिजर्भ नगर्ने हो होइन। तर मैले पुरानो जन्ममा म एकदमै दयालु राजकुमारी थिएँ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ है। मैले त्यो बेलामा म राजकुमारी भएको नाताले मैले मेरो जनताहरूलाई, मैले मेरो प्रजाहरूलाई मैले एकदमै हुन्छ नि दया लाग्ने कामहरू गरेँ, एकदम पुण्यको काम गरेँ जस्तो लाग्छ क्या। त्यही भएर मैले यो जन्ममा यस्तो राम्रो बुढा पाएँ। हेर्नु त कति मेहनती छ, ओहो आहा खुसी भएको होला होइन। यस्तो मेरो नाइस दराज बेड, वाउ। कतिखेर फुल कम्प्लिट हुन्छ र मलाई कस्तो गदगद भइछु हेर्न। अझ त्यही पनि आज त फुल कम्प्लिट हुँदैन, किनभने माथि छतमा वालपेपर टाँस्नु बाँकी नै छ, अनि यताको दिवारमा पनि म वालपेपर टाँस्छु नि त। त्यही पनि पर्दा सर्दा लगाएपछि त आधी उधी भए पनि कम्प्लिट त हुन्छ। अब चाहिँ पालो रहेको छ साथीहरू। मलाई त आज कस्तो यहाँ हुन्छ नि मालिक निपाला फिल भएछ।
यो होइन अर्को
ओछ्यानमा बसेको छु, यता काम गरेको हेरेको छु, उता काम गरेको हेरेको छु, यो भएन त्यो भएन भनेको छु, यता फर्काउ भनेको छु, उता फर्काउ भनेको छु।
कोही हो।
यहाँ गर्नेहरूलाई चाहिँ कति चाहिँ रिस उठिसक्यो होला साथीहरू है।
हामी कामदारहरूलाई
कामदार होइन हौ बुढा, दाइले त यहाँ यस्तै भेट्नुहुन्छ होला होइन, यत्तिकै भेट्नुहुन्छ होला।
पुक बनायो
कहाँ छोड एउटालाई फेरि हेर्नु नि भत्काइदिन्छ होला मेरो नयाँ दराज त।
एकछिन है। छुट्को छ
भाइरसले भनेको कि होइन, यो पर्दा लाउनुलाई, पर्दाको डन्डा लाउनुलाई पनि पढ्नुपर्छ अरे क्या।
पर कहाँ चाहिँ लाग्यो? त्यहाँ हुनुपर्छ। अनि त्यो यो लागिसक्यो, पर्दाभित्र हुनुपर्छ, कहाँ उता लाग्यो तपाईँले?
केही कोकका थोपाहरू कता छन् त? ओ my God, वा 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 वा, ल है त ल। ए होइन होला आरीबारी यार, त्यस्तो मलाई पनि त्यस्तो लाग्छ। अहिले भर्खरै चाउमिन खाएको जस्तो लाग्छ, भाउजूसँग नमिल्ने बस न।
एकछिन छुट्टी टिफिन गर्नुपर्छ होला।
केही कोकका थोपाहरू खाएको हामी चाहिँ केही भुजाका सीताहरू।
चलाएको।
त्यही खोर्सानीको टुक्राहरू पनि मागेको भए कस्तो नाइस हुन्छ यार।
आमामामामामा,
दामी हो चटपटे पनि पाउनु पर्यो। चटपटे दामी लाग्छ नि।
यहाँको चाउमिन चटपटी चाहिँ लोकल टाइपको मिठो क्या है। त्यो माथि ठुल्ठुलो रेस्टुरेन्टमा नि ढिट मिठो बनाउनु खोज्छ कि के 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 हाल्छ, नमिठो भइहाल्छ क्या।
होइन, त्यो उयसको लागि राम्रो हो नि त बुढी, स्वास्थ्यको लागि चाहिँ राम्रो हो क्या।
स्वास्थ्यको लागि राम्रो हो।
त्यो चाहिँ स्वास्थ्यको लागि राम्रो। हामीलाई चाहिँ अब त्यो मसालेदार खाने बानी भएको, हामीलाई इन्डियन र नेपाली मात्र मनपर्छ क्या त्यो प्रायः जसो।
यस,
बुझ्यो, कोही नै कोरियन चाइनिजहरू चाहिँ हेल्थको लागि एकदम राम्रो। त्यही भएर कोरियन चाइनिजहरू हेरेर हामीलाई कस्तो नाइस नाइस पढेको त नि।
यो बारेमा पनि पढ्नै पर्छ होला होइन।
म कहाँ कहाँ गइनँ पढ्नको लागि, थाइल्यान्ड गएँ, त्यहाँ पनि भएन, उता जा भन, त्यहाँदेखि कोरिया हुँदै चाइना गएँ, त्यहीँ पढेँ 4-5 वर्षमा।
त्यही भएर नि तिम्रो अनुहार यस्तो कोरियन जस्तो भयो, अहिलेसम्म बुढो नभएको। आमामा भयो, लु भयो। सबैलाई हातमाथि यो चाहन्थे जुनीभरिलाई सम्झिने मुटु फेर्न पाए हुन्थ्यो। Big shout out to Limbu. हर रातमा मिठा सपनाहरू झस्केर।
गीतै आएन क्या मलाई।
कुन गीत आउँछ त भन्नु ल।
मलाई टुट्नु थियो आउँछ।
1 2 3 गो। टुट्नु थियो टुट्यो मुटु अब जोड्दिन, तिमीलाई सम्झिए पनि आँसु झार्दिन, मेरो पनि त मनै हो, कति धेरै माया छ, तिम्रो पनि त मनै हो, किन निष्ठुरी रहेछ। के भन्छ अब?
त्यहाँदेखि त मैले नि बिर्सेँ, आउँदैन।
नशा हो यो माया प्रीति अब लाउँदिन। Thank you everyone, thank you so much.
Thank you, thank you.
साथीहरू काम गर्दा गर्दा यतिको मोज मस्ती होइन, यो त हाम्रो कन्सर्ट हो, कन्सर्ट not a participate होइन, हामी त कन्सर्ट हानिरह हो।
को फर्स्ट भयो? को फर्स्ट भयो? जज गर्नु त याद यस। हामी त फेरि इङ्ग्लिस गीत पनि गाइन्छ, मान्छे इङ्ग्लिस गीत।
बर्दियाको बाघ आयो, बर्दियाको बाघ, बर्दियाको बाघ आयो, कता कता, यता यता।
रमाइलो चाहिँ हुनु पर्यो।
ल साथीहरू, फेरि अब काम त गरेको छुइनँ, बुढाले दाइले भाइले गरिरहन्, म चाहिँ यसो हेर्न सघाइरहेको छु क्या, किनभने त्यहाँ मैले गर्ने खालको कामै केही देखेको छुइनँ। अहिले त सबै रेडी भइसकेको छ, मैले त्यो तन्ना सन्ना ओछ्याउने सोछ्याउने गर्नुपर्ने हुन्छ। आउनु बोलाउनु भएको ल भन्नुहुन्छ भने साथीहरू, मेरो नयाँ कोठामा कति आमा को को मेरो नयाँ कोठामा यसो ढोका लाएर बस्ने?
बोलाउनु
How dare you? आमामामा, ओहो लाज पचाएर हेर त, लाज पचाएर। ओहो नयाँ कोठा मलाई लिन जान्छ, ढोका चाहिँ कसले खोल्छ?
गाडी तिमीलाई लिनु
के साह्रो उल्लु सोचेको है मलाई, अब यस्तो ट्यालेन्टेड मान्छेलाई के साह्रो लाज पचाएर हौ।
ग्रेजुएट हाम्रो भाउजूलाई के छ भन्नु खोज्नु?
के अरे अन्त नि कालो टोपी मात्र पो नलाएको त होइन र?
ग्रेजुएट।
के हो नयाँ ओछ्यान केही देख्नै नहुने टक्क बस्या। हो साथीहरू, किन नगएको थाहा छ? यसको पनि रिजन छ क्या, घर किन जाँदैनन्? जब कि भाइरस यसरी अडिग भएर बस्छ भने तपाईँहरूले only one, one and only कुरा के बुझ्न पर्ने हुन्छ भने यस्तो नत्र
कति थोरै देखेको, कति थोरै देखेको।
होइन, धेरै छ, संसारलाई पुग्ने गरी छ नि यस्तो होइन। के नि भाइरस किन आखिर घर गएन त भन्नु पर्दाखेरि एउटै मात्र रिजन देख्नुभयो नि, नत्र त यत्रो रात परिसक्यो, अँधेरो भइसक्यो, यहाँ कति बजिसक्यो, 6 बजे 7 ट्याक्कै यहाँ 6:52 भइसक्यो, यति बेरसम्म पनि किन घर जाँदैन भने कुरो यस्तो छ है त। आऊ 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 मेरो बुढा आऊ, ह्यान्डसम बुढा, हेलमेट खोल न। मेरो हेर्नु न हौ साथीहरू, नयाँ बाइक। ओहो हिजो म इटली जाँदाखेरि लडेको थिएँ साथीहरू, अनि लडेर मेरो नयाँ बाइकको सिसा फुटेको, बुढालाई सुनाएको मात्र आउने बित्तिकै बुढीलाई हेर्नु छोडेर त बाइक पो हेर्छ त हौ। ए भनेपछि तिमीलाई ल ठिक छ, बुढी चाहिएन, भयो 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 भयो।
लु
लडे त अब के गर्नु त, मर्नु त अब फुटी त हाल्यो।
ठिक छ त, मैले त हेरेको मात्र हो त, के कस्तो भयो भनेर
फोटो यस्तो भयो, यस्तो हल्लिने भयो,
हेर्न पाएन त। छोड्नु छोड, के गर्ने?
हल्लिन्छ यो।
ए छोड त,
यो यता आयो क्या, यो माथि सऱ्यो क्या, यसलाई अलिक तल सार्नु पर्नेछ क्या।
यो घटाउनु ठाउँ। ए यो त
होइन क्या, यो अलिक माथि सरेको छ क्या, यसलाई अलिक तल पार्नुपर्ने हो क्या। अँ
त्यहाँ ग्यारेजमा गएर टाइट गर्नुपर्छ।
पाप पाप भयो क्या।
ग्यारेजतिर नगर्नु, अलिक ग्यारेजबाट अलिकति राम्रो ग्यारेजमा गर्नु।
हो ल ल्याइदियो ह्याङ्गर।
टाइट गर्नु चाहिँ किन ग्यारेज राम्रो ग्यारेज
टाइट साइट केही गर्न पर्दैन कि, यो ब्रेक अलिक माथि उठ्यो क्या, यो यसलाई नै अलिकति तल सार्नु पर्यो। यो हेर्नु न, यसलाई चेप्टाइदियो क्या यो माथि सरेर।
हो कि अनि तल सार्नुपर्छ नि, यो त लुज भइसक्यो नि त लडेर, यसलाई टाइट गर्नुपर्छ नि त फेरि।
अँ खै आ ल साथीहरू, अब मेरो नयाँ कोठामा चाहिँ होइन अलमोस्ट सबै कुराहरू चाहिँ भइसकेको छ नि त, देख्न सक्नुहुन्छ टाढा होइन। अनि अब यो बाँकी रहेको यो माथितिर चाहिँ मैले वालपेपर लाउनु पर्ने छ। अनि यो खाली भित्रतिर, यो भित्रतिर पनि मेरो वालपेपर चाहिँ आउन अलिकति टाइम लाग्ने भयो। सो त्यही भएर चाहिँ अब फर्स्टमा चाहिँ अब मेरो दराजहरू त खाली छ नि त, यो पङ्खा चाहिँ नचलाएकै राम्रो जस्तो लाग्छ क्या मलाई। सो मेरो दराज चाहिँ एकदमै खाली खाली छ भन्नुपर्दाखेरि यहाँ एउटा लुगा चाहिँ उद्घाटन गरेको छु। अब यहाँनिर चाहिँ सबै मैले मेरो कपडाहरू मिलाएर राख्नुपर्ने हुन्छ है। मेरो सबै दराज खाली छ टाढा है। अनि आज यसलाई पुसपास गरेर चाहिँ मेरो घरबाट कपडाहरू सबै ल्याएर चाहिँ यहाँनिर दराजमा मिलाएर राख्नुपर्ने हुन्छ। सो म चाहिँ सबै कपडाहरूलाई ह्याङ्गरमा झुन्डाउने वाला छु। मेरो बुढाले चाहिँ मलाई यहाँ ल्याइदिनु भएको छ ह्याङ्गर। के के ल्याइदिएको? कति धेरै थोक छ त।
यो चाहिँ जोतमा मेरो उयो यो के होइन हौ, होइन हौ, यो डब्बा हालेर ल्याइदिएछ क्या। यो छोड्छु नि, यो जोतमा विज्ञापन मात्र हुन्छ।
ए आफैले हाल्नु लागेको थियो।
कहाँ यो कहाँ किन हाल्ने त्यहाँ?
यो चाहिँ त्यहाँ हाल्ने, अनि त्यहाँबाट यहाँ मल्टिप्लग पनि ल्याइदिएको छु तारहरू।
अँ यो त्यो प्लगहरू यता ल्याउन मिल्दैन।
तिमीलाई ए मच्छर पनि धुप ल्याइदिएको छु। हेर के के ल्याइदिएको छु यहाँ,
अनि हेर न यो प्लगहरू यता भयो कस्तो मजा आउँथ्यो।
ल्याइदिनुको लागि त सबै ल्याइदिएको छु त्यहाँ। तिमी चिन्ता नगर, तिम्रो बुढा हुँदा हुँदै तिमी चिन्ता नगर न।
यो मल्टी प्लग चाहिँ कहाँबाट ल्याउनु यहाँ? अनि
माटो मुनि खनेर यो डोजर ल्याउनुपर्छ।
त्यत्रो लामो छैन होला नि त तार नि कुना कुना।
अनि तिम्रो बुढा हुँदा हुँदै चिन्ता नगर न हौ, कसरी हुन्छ के हुन्छ, बनाइदिएको छ के गरिदिएको छ।
जसरी हुन्छ यसलाई चाहिँ टक्क यसको माथि राख्दिनँ।
त्यहीँ मैले कहाँ माथि सिलिङमा राख्ने भनेको छु त, त्यहीँ त ल्याउने हो, त्यही भएर तार हेर नि त्यहाँ
वाउ कस्तो क्युटी पाई ह्याङ्गर ल्याइदिएको। वाउ कतिवटा ल्याइदियौ?
20वटा छ।
30वटा ल्याइदियौ भनेको त गाली पो गरौ के चाहिँ।
अनि कहाँ 30 के चाहिँ रान्छौ
ए बा ओ लुगा कति छ सोच त,
हो कि सबै त? अनि यस्तो खालको छैन होला नि त, कुनै त मुनि राख्ने पनि होला नि त।
सबैलाई झुन्डाउने त्यहीँ। 1 2 3 4 5 6 7 8 10 10वटा हो। Thank you so much, thank you. जाम अब लुगा ओसार्न।
अनि यो मेरो बुढा मच्छरले टोक्छ भनेर यहाँ उयो पनि ल्याइदिएको छु, मच्छर
टोक्दैन मलाई कसैले, कसैले टोक्न सक्ने हिम्मत छैन।
यो छ।
के हो यो?
यो बत्ती हौ,
आमामा कहाँ हाल्नु अब यो चाहिँ?
जहाँ भने म हालिदिन्छु, राख न, मिलाउने काम मेरो।
भयो।
Technician virus.
ओए।
झिलिमिली पनि ल्याइदिएको यस्तो।
त्यसकै रिमोट के हो, यहाँ मिलाउनु मिल्छ क्या त।
Thank you so much. देख्नुभयो, भन्दैछु नि मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ नि मैले, म पुरानो जन्ममा उयो थिएँ क्या, एकदमै दयालु राजकुमारी थिएँ क्या।
के थियो?
त्यही भएर
दयालु राजकुमारी होइन, भोकमारीबाट मरेको थियो होइन, त्यहाँ बुढाले हेपेको थियो त्यो जुनीमा तिमीलाई।
किस मैले त्यो जुनीमा बिहा गरेको थिइनँ, त्यो जुनीमा।
ए कहिले हो?
अँ, त्यतिखेर म दयालु राजकुमारी थिएँ। त्यसकै त्यही पुण्यले गर्दाखेरि म यो जन्ममा छुद्री भए पनि गतिलो बुढा पाएको मैले। ए यस्ता ऊ थोरै खाने दाईहरू पनि पाएको त्यही जुनीले गर्दाखेरि।
भोकै आएको।
लुगा ओछार्नु पर्यो, भोगे आएको।
भात खान आँटेको थियो, जाउँ भनेको, ल भात खान्छु भनेको छिरेको थियो।
लु जेसुकै गर है, म ढल्किएँ। त्यसो भए मलाई त रिस पो उठ्छ, जहिले जहिले भोकै भोकै हिँडे।
ससुराली लाउँदा पनि के हो त?
एक दिन दुई दिन पो हुन्छ त, दिनकै चाहिँ कसरी भोकै हिँड्नु? म त अब खाइहालेछु अघि चाउमिन अन्डा भात दाल खाएको। म त अगाएको छु, मलाई अब मतलब छैन कसैको। फेरि मेरो लुगाहरू चाहिँ सबै यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यति धेरै पोका पतेरो ल्यायो, सुटकेस यो भयो यो भयो यो भयोहरू सबै लिएर आएँ होइन। अनि अब आज चाहिँ यसको मिलाउने गर्ने व्यवस्था गर्नुपर्नेछ। अनि यहाँ चाहिँ भाइरस सरले त्यो के भन्छ एउटा लाइट हुन्छ नि साथीहरू, हो त्यो लाइट टाँसिदिँदै हुनुहुन्छ, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। अब त मेरो कोठा त यस्तै झलल, म मान्छे नै झलल, त्यही माथि लाइट लगाइदिएपछि त झलल नहुने कुरै भएन। पुरै त्यो बेडको वरिपरि चाहिँ त्यो बत्ती बाल्ने कार्यक्रम हुँदैछ। अब त्यो अहिले जोडेपछि कस्तो हुन्छ यसो हेरौँ है साथीहरू। कम्प्लिट भएपछि त तपाईँहरूलाई अब त म दिनराति यहीँ हुन्छु, तपाईँहरूले संसार देख्नुहुन्छ नि हौ। अब त साथीहरू होइन, यति छ यहाँ लुगा, यति छ, यो सबै मैले तन्नामा पोको पारेर ल्याएको छु। अब यति यो सारा संसार मिलाउँदा मेरो जिन्दगी मेरो के होला? यति मध्येमा चाहिँ फेरि यस्तो छ, सबै मेरो लाउने लुगाहरू नै हो होइन। अनि अब कति प्रायः लुगाहरू चाहिँ म लगाइरहेको हुँदिनँ, त्यो चाहिँ अब यहाँ हाम्रो गाउँमा खासै दिइहालौँ जस्तो व्यक्तित्वहरू मैले कोही पनि देखेको छुइनँ, बुझ्नुभयो नि। अनि तपाईँहरूले मेरो बुढाको भ्लग हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा होला, मेरो बुढाले चाहिँ एउटा भाइ र बहिनी छ धरानमा। एकचोटि भाइरसको चाहिँ कसरी भेट भयो भने जङ्गलको बाटो आउँदै थियो मेरो बुढा, अनि त्यो भाइले पेन्टिङ बेचेको थियो है। त्यो पेन्टिङ त्यस्तो वाउ पनि होइन, केही पनि होइन, तर त्यो बिचरा भाइले 10 रुपियाँ गोटा बेचिरहेको थियो नि, कि कति पो 100 होइन 150, कति पो बेचेको थियो एउटा पेन्टिङको।
350।
एउटा पेन्टिङको कति भन्दाखेरि 350 भनेको त्यो पेन्टिङ चाहिँ जसको जेब पाइदियो पेन्टिङ। तर हामीलाई खुसी चाहिँ के कुरा लाग्यो भने यत्तिकै उनीहरूको चाहिँ त्यो चप्पल नभएर चप्पल किन्नको लागि चाहिँ पेन्टिङ किनिदिनु न मेरो भन्यो।
चप्पलको लागि थियो क्या त्यतिखेर।
एटलिस्ट उनीहरूले यत्तिकै पैसा दिनु न भनेर त मागेन नि त। उसलाई जस्तो चित्र बनाउन आयो उसले चित्र बनायो, रङ लायो, अनि मेरो पेन्टिङ किनिदिनु न, चप्पल किन्न पर्नेछ भन्यो। त्यहाँदेखि त्यो भाइलाई एकचोटि भाइरसले उता धरानबाट आउँदाखेरि बाइकमा हालेर ससुराली पनि ल्याएको थियो, अनि मासु भात खुवाएर पनि लगेको थियो। उसको दिदी चाहिँ पातली पातली छ नि त, अनि उसलाई चाहिँ मेरो कपडाहरू पनि अट्छ। सो मैले युजमा नआउने मेरो कपडाहरू चाहिँ म चाहिँ त्यो बहिनीको लागि पठाइदिन्छु। सो त्यही भएर चाहिँ आज यत्रो लुगाको भिडमा चाहिँ मैले लुगाहरू सबै मिलाएर त्यहाँ दराजमा राख्छु, अनि त्यो बाँकी लुगाहरू चाहिँ म त्यो बहिनीको लागि चाहिँ पठाइदिने वाला छु। अब फटाफट काम गरौँ है, मर्छु होला म त आज। यस्तो देख्यो भने मलाई यस्तो हुन्छ क्या, मेलो मेसै पाउँदिनँ क्या म, गर्नै मन लाग्दैन, त्यही भएर रिसै उठ्छ। अब मैले लगाइरहेको लुगाहरू छ नि त, अब यो इभेन्टहरूमा लगाएको, अनि मान्छे चाहिँ भने लगेर दिनु नि गरिब दुखीलाई। म पनि एउटा एक प्रकारको गरिब दुखी नै हो क्या, भन्दा तपाईँहरूलाई विश्वास लाग्दैन। बाइक हुने मान्छे सबै धनी छन् जस्तो लाग्दो रहेछ, भाइरल भएका मान्छेहरू सबै धनी करोडपति जस्तो लाग्दो रहेछ। एक प्रकारको गरिब दुखी पनि म पनि हो। अब यो लुगा अब म लाउँदिनँ कि म अब त्यहाँ मुसटोलमा लगेर दिनु,
लाउने टाइमै आएको छैन त, अनि के गर्छ त?
अनि उही यत्रो महँगो अनि कसरी दिन्छु भन त, मलाई चाहिँ लोभ लाग्दैन भन्छ कमेन्टैभरि।
कसले चाहिँ दिनु भनौँ?
मै गरिब दुखीले त लाउँदिनँ, लोभ लाग्छ लाउन, यहाँ त्यसको यो बुटो सुटो निक्ल्यो भने जस्तो लाग्छ। ए लाएको दिन पनि कस्तो पिर पर्छ, यता पो दानो निक्लिन्छ कि उता पो दानो निक्लिन्छ नि, गरिब दुखीलाई पो दिनु अरे। अब यो दिनु गरिब दुखीलाई। अब यो 5000मा किनेको यो के हो वान पिस, यो मैले त्यो मिस पूर्वाञ्चलको इभेन्टमा लगाएको, यो कुन गरिब दुखीले लाउँछ यस्तो लुगा भन्नु त? म खासै कुर्ता सुरुवालहरू चाहिँ लाएर हिँड्दिनँ, तर कुर्ता सुरुवाल भन्ने चिजहरू चाहिँ रहेछ मसँग। सानो जामा जस्तो भयो है।
सो साथीहरू, अहिले चाहिँ हाम्रो अलमोस्ट कार्यक्रमहरू चाहिँ पुरै सिधेर भ्याइ पनि सकेको छ है। अनि मेरो बुढाले चाहिँ यस्तोमा ब्लू कलरको लाइट हालिदिनु भएको छ। यो चाहिँ टक्क लाएर बत्ती निभायो भने चाहिँ एकदम नाइस देखिन्छ है। अन्त अनि अब यहाँनिर चाहिँ आज दराजमा चाहिँ आज हामीले के के राख्यौँ त साथीहरू, यस्तो यो के भन्छ ह्याङ्गरहरू होइन। मलाई फेरि यस्तो किन यस्तो गऱ्यो भने टक्क अब लुगा चाहियो भने त्यो पटेर राख्यो भने लाइक यहाँ तल यसरी राखेको छ नि, यसरी राख्यो भने अब यहाँ एउटा पेन पर भित्रको पेन मैले खोज्दा कति गाह्रो हुन्छ। त्यही भएर चाहिँ मैले यसरी सबैलाई एउटा एउटा गरेर ह्याङ्गरमा झुन्डाएर राखेको छु। तपाईँहरू विश्वास गर्नुहुन्न होला, यहाँ 50वटा ह्याङ्गर सिद्धियो, त्यही पनि लुगा ह्याङ्गरमा नअटेर यहाँ मैले रेडी गरेर राखेको छु। फेरि भोलि ल्याइदिनुहुन्छ ह्याङ्गर। ट्याक्क लगाएर यो चाहिँ ह्याङ्गरमा झुन्डाउनको लागि चाहिँ एकदम म लाइन लगाएर राखेको छु। यो चाहिँ फेरि ह्याङ्गर आएपछि यहाँनिर राख्नुपर्ने हुन्छ साथीहरू, यहाँ पनि राख्यो है। अनि यहाँनिर चाहिँ मैले मेरो एकदमै स्पेसल लुगाहरू राखेको छु। जस्तै कि अब यो मैले वर्षमा एकचोटि मात्र लाउँछु, यो चाहिँ बोलबम जाँदा जाँदा लाउँछु। अब मान्छेहरूले चाहिँ बोलबम जाँदा नयाँ नयाँ लुगा सिलाउँछन् होला, म चाहिँ 3 वर्ष भयो मैले यो लुगा लगाएको। म मोटाउँदा नि मोटाउँदिनँ रहेछु, जुनै साल पनि अट्छ। त्यो बोलबम जाने एक दिन हो, त्यो फेरि म चाहिँ त्यो पुरै पूजासुजा गर्ने हिसाबले जान्न नि त, त्यही भएर चाहिँ मैले पुरानो लुगा लाउँदा नि केही फरक पर्छ जस्तो लाग्दैन। यो चाहिँ मैले एभ्री इयरमा, एभ्री वर्ष, सबै जुनसुकै वर्ष पनि वर्षमा एकचोटि लाउँछु यो साउनमा है बोलबम जाँदाखेरि। अनि त्यसपछि यो मेरो इभेन्टको लुगा भइहाल्यो, त्यसपछि अस्ति ब्लू कलरको बर्थडेको लुगा भइहाल्यो, यो पनि अस्ति इभेन्टको, यो एक एकचोटि लगाएको लुगाहरू मात्र छ। यो त नयाँ हो, यो त लगाएको पनि छैन है। अनि यो मेरो बिहेको लुगा भइहाल्यो, यो मेरो तामाङ ड्रेस भइहाल्यो। अनि यहाँनिर चाहिँ ब्लाउजहरू छ साडी बाला लाउनको लागि, जो चाहिँ यहाँ चाहिँ मेरो एकदमै कम युज हुने लुगाहरू मात्र छ। अनि काम कुरा त्यही हो होइन। अनि अब यता लुगा थुप्रेको नै छ। अनि आज चाहिँ म गर्नेवाला छु साथीहरू, नयाँ नयाँ खाटको उद्घाटन गर्नेवाला छौँ आज हामीले। अनि अब अलिक दिनमा मात्र म यसको यो म्याट्रेसको प्लास्टिक निकाल्छु, किनभने तन्ना चिप्लिन्छ नि त म्याट्रेसमा। हामी आज कुन वाला ओछ्यान ओछ्याउने भन्ने हो। यो सब साथीहरू तपाईँहरूले होइन, यो पर्दा देख्न सक्नुहुन्छ। यो पर्दा मैले कहाँबाट ल्याएको त? बेडिङ डेकोरबाट ल्याएको हो। यो पर्दा पनि मैले बेडिङ डेकोरबाटै ल्याएको हो। यो गलैँचा यस्तो नाइस गलैँचा देख्नुहुन्छ, यो पनि मैले बेडिङ डेकोरबाटै ल्याएको हो। तन्ना मैले कति धेरै ल्याएको छु है। अर्को गलैँचा त मैले ऊ माथि राखिरहेको छु, देख्नु हो। अनि अब एक दिन त्यो गलैँचाको पनि काम हुन्छ साथीहरू है। सो यहाँनिर यस्तो यस्तो छ, यो मेरो बुढाले हतार हतार राखिदिइहाल्नु भएछ। यहाँनिर चाहिँ म त्यो सजाउने कुराहरू, त्यो मिनी गमलाहरू टक्क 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 राख्छु। अझै मेरो फर्निचरको सामान चाहिँ अब यहाँनिर खाली ठाउँ भयो नि त, अब कोही मान्छे आउने बित्तिकै ओछ्यानमा बस्दा त अलिकति नमजै हुन्छ होइन। बल्ल बल्ल जीवनमै पहिलोचोटि यतिको बनाएको होइन, अनि अब नमजा हुन्छ, त्यही भएर मान्छे बस्नको लागि चाहिँ चट्ट लगाएर मैले यहाँ एउटा उयो पनि बस्ने पनि बनाउन अर्डर दिएको छु। अनि त्यसपछि मेरो सुज राख्नेहरू आउँछ, त्यो चाहिँ म यताको भित्तामा राख्नेवाला छु है, यहाँको भित्तामा हुन्छ। अनि त्यो हो, अब वालपेपर त मैले दिउँसो तपाईँहरूलाई भनिसकेँ। आज हामी बेडिङ डेकोरबाट ल्याएको एउटा ओछ्यानको सेट ओछ्याउँ है, सेटबाटै लगाऊँ। मसँग टन्नै तन्नाहरू पनि मैले टन्नै ल्याएको छु, यो कलरमा पनि ल्याएको छु, यो कलरमा पनि तन्ना छ। यो वाला तन्ना लाउँ कि क्या हो है? यो वाला तन्ना ओछ्याउने?
राम्रै छ। ए हुन्छ, चल्छ जे भए पनि।
धेरै राम्रो राम्रो छिटो छिटो नओछ्याउँ क्या, अलिक भोलि पर्सि ओछ्याउँ ल।
ल ल, हुन्छ।
यो राम्रो चाहिँ अलिक भोलि पर्सि ओछ्याउँ कि, आज उ त्यो तन्ना ओछ्याउँ ल।
ल।
ल ओढ्ने त म फेरि अर्को एक्स्ट्रा निकालिहाल्छु नि, ओढ्नेको के चिन्ता गर्नुहुन्छ? छ क्या हामीसँग यहाँ, हामीसँग यस्तो खालको कुसन पनि छ है।
ओहो।
फेरि हामीसँग यहाँ अर्को पनि पोका छ क्या हाम्रो वेडिङ डेकोरको। यस्तो कुसन चाहिँ मैले दुईटा ल्याएको छु, अनि कुसनको यो के भन्छ कभर चाहिँ चारवटा ल्याएको छु। हामीसँग ओढ्ने, हामी यो आज धनी ओढ्ने ओढौँ है। यस्तो खालको के अरे समर सिजन लागेपछि हामी यस्तो ओढ्ने ओढ्नेवाला छौँ। एउटा कुसन भइहाल्यो, अनि यो कुसनमा पनि कभर लाउनुपर्छ ल। यो भइहाल्यो। यो कुसनमा हामी अहिले यो कभर लाउने ट्याक्क लाएर। यो लुगा चाहिँ भोलि ह्याङ्गर नआएसम्म यसको व्यवस्था हुँदैन, मैले बुझिसकेँ साथीहरू। फर्स्टमा अब हामी नयाँ तन्ना ओछ्याउने, टाढा। यो चाहिँ सिरानीको खोल हो, दुईवटा खोलको काम यता हुन्छ। अब हामी तन्ना ओछ्याउने काम कुरो गरौँ। कता कता चेप्ने होला है, अब मलाई फेरि आउँदैन चेप्न।
अब यसरी नै।
यतिको भयो भने हुन्छ, अट्यो। खासै ढङ्ग भएको व्यक्तित्व त होइन म। आया, केही भेट्दिनँ त हौ चेप्नु त माइजू मेरो त। अनि ए म आफू चाहिँ यहाँ चढेर पनि केही होला त मेरो चाहिँ।
यसरी यसरी।
यति भएपछि त काम भइहाल्यो त नि। यसरी नै राख्नु न। टक्क यस्तो गरेर।
यो चाहिँ हालेकै रहेन एउटा
एउटामा हालेको छैन।
आनन्द भएको। माइजू त्यो भिडियो हेरेको भिडियोमा के पछाडि हलिन्छ भनेको त यहाँ हेर्नु न, मोजा बोकेर यो यति कालो म त्यो क्या अघि त माथि अनि खाली खुट्टै त्यत्रो बेर नाचेको, अनि यो जुत्ता यो मोजामा नि नाच्दा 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 नि यतिको नभएर कतिको हुन्छ त। तर गनाउँदैन मेरो मोजा, गनाएको छैन, सुँघिसकेँ मैले, उता फालिदिन्छु म त। ल साथीहरू त्यही हो, अब गर्नु भन्नु त्यही हो। आज त नयाँ ओछ्यानमा उद्घाटन पनि भएको छ हाम्रो चाहिँ है। यस्तो कुरो बुझ्दाखेरि यस्तो मुलायम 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 कुसनमा सुत्न पाइएको छ है त साथीहरू। अनि आज चाहिँ माइजू मसँग हुनुहुन्छ, किनकि बिचरा मेरो माइजू आज एक्लै हुनुभयो नि। हामी उता पल्लो कोठामा माइजूकोतिर सुत्यौँ भने आज चाहिँ नयाँ कोठामा उद्घाटन गरिदिउँ न भन्ने कुरो भयो, अनि त्यही भएर हामी यता सुत्यौँ। त्यो पङ्खा किन त्यसरी घुम्या क्या?
यो पङ्खाले
तिमीलाई यदि घुम्न मन छैन भने नघुम, तर यसो चट्टिकालाई नदेखाऊ हो। ल साथीहरू त्यही हो है। अब के कस्तो लाग्यो भ्लग कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। मेरो रुममा बनाउँदै गर्दाखेरि धेरै कमी कमजोरी छ थाहा छ, तर पनि प्लिज नभन्नु होला। म बिस्तारै अब यो भरिपूर्ण गर्ने कोसिस गर्छु। एकैचोटि म केही पनि गर्न सक्दिनँ, मेरो दिमागले यत्रो भार पनि थाम्न सक्दैन। मलाई थाहा छ क्या, तपाईँहरूले मलाई भन्नै पर्दैन क्या यहाँ के के कमी कमजोरी छ, मलाई सब थाहा छ, तर मैले एकैचोटि सबै गर्न सक्दिनँ नि त। त्यही भएर हो साथीहरू, बिस्तारै बिस्तारै म गरिहाल्छु, तपाईँहरूलाई देखाइहाल्छु जे जे गरे पनि। आजको भिडियो चाहिँ अब यतैतिर अन्त्य गरौँ। कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। बाई बाई साथीहरू, love you, good night.